ल है सबैजनालाई मैले दुई चारवटा कुरा राखेर हामी यहाँबाट बिदा हुन्छौँ होला। बेलुका टाढा तर्फ छौँ। म फेरि कहिले आउँछु भने 17 गते फेरि एकचोटि यसो माइकिङ गर्दै हामी आउँछौँ। त्यसमा पनि हुन त कुरा त त्यही, जति नै डोरी बाँधे पनि गाँठो एउटै भने जस्तो सबै कुरा जति गर्दा निवर्तमान मेयर, मैले मेयरको पद किन छोड्नु पर्यो त यसरी भन्दाखेरि बाध्य भई जेन्जीको आन्दोलन पछाडि माथि केन्द्रमा सरकार छैन, नेपाल सरकार छैन। नेपालको सरकार नभइरहँदाखेरि अहिले यसपालि 21 गतेको चुनाव पछाडि फेरि नेपाल सरकार बनाउने भनेर अहिले काम चलाउ सरकार सुशीला कार्कीको नेतृत्वमा रहेको छ। जेन्जीको आन्दोलन हामीले चाहेको थिएनौँ, राम्रो बुझौँ है, राम्रो बुझौँ ल, सधैँभरि फेरि मौका पनि मिल्दैन भेट्ने सुनाउने। जेन्जीको आन्दोलन तपाईँले पनि चाहनु भएको थिएन, मैले पनि चाहेको थिइनँ। म एउटा पालिका सम्हालेर ढुङ्गा बोकिहिँड्ने, रेसो पाइप तान्ने, बिरुवा रोप्ने, त्यहाँ काम मेरो आवश्यकता, बजेट बनाउने काम यता त्यता गरेर बसिराखेको, तपाईँ खेती किसान दोकान थापेर बसिरहेको, हामीलाई के थाहा थियो त, थिएन त थिएन। दुर्घटनाको रूपमा आइपुग्यो। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले सरकार छैन, संसद भन्छ माथि, सांसदहरूलाई चुनेर होइन यो देशको नीति निर्णय गर्ने ठाउँ, यो देशको नीति बनाउने ठाउँ, कानुन बनाउने ठाउँमा चाहिँ अहिले मान्छे छैन क्या। पहिला अशोक राईलाई चुनेर पठाउनु भएको थियो नि, अशोक राई छैन, यसरी बुझ्नु न होइन। अनि त्यो ठाउँमा चाहिँ फेरि जानको लागि हामी चुनाव लड्दैछौँ। अहिले मसँग 25 जना अरू, मसहित 26 जना चुनाव लड्दैछौँ। ध्यान दिउँ ल, सबैले भन्छ म विकास गर्छु नै है, कुनै पनि उम्मेदवार आएर यहाँ विकास गर्दिनँ त भन्दैन, तर मान्छेलाई चिन्नुपर्छ। राम्रो बुझ्नु ल, चुनावभन्दा अगाडि के गर्दै थियो त्यो मान्छे? विकास, सामाजिक जागरण, सुशासन भन्छ। भ्रष्टाचार नहुने अवस्था चाहिँ सुशासन हो क्या। सुशासनको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनता र सीमा रक्षादेखि लिएर हरेक कुराको पक्षमा ती मान्छेहरूले काम बोलेको बोलेन भन्ने कुरा हेर्नु। एक दिनको अनुहार हेराइले, एक दिनको बोली सुनेर भोट हाल्नु हुँदैन। अहिले यहाँ अर्को मान्छे आउँछ, म गइसकेपछि होला, ए झन्डा लिएर आउँछ, के लिएर आउँछ, अनि उसले पनि फेरि त्यही कुरा गर्छ। अब हर्क साम्पाङले भनेको सही हो कि त्यसले भनेको सही हो कि, अब 25 जना छ, 26 जना छ, सबै आउँछ, विकासै गर्छु भन्छ, यो धुले बाटो बनाउँछु नै भन्छ है, राम्रो पार्क बनाउँछु नै भन्छ, पानी खुवाउँछु नै भन्छ, कहाँ चाहिँ भोट हाल्ने त भनेर तपाईँहरूले छक्क परिराख्नु भएको, दिक्क परिराख्नु भएको छ। सुन्नु मन लाग्दैन होला हिजो आज त हाम्रो अनुहार हेर्ने बित्तिकै ए त्यो यस्तो हाल्नु पर्यो भन्नु मन लागिरहेको होला, तर तपाईँहरूले अघि पछिको हेर्नुपर्छ। हर्क साम्पाङ को हो थाहा तपाईँहरूलाई म भनिदिउँ, नेपालको विकृति विसङ्गति विरुद्ध एक्लै म सङ्घर्ष गरेर निस्किन्छु भनेर आएको मान्छे। पहिला पहिला मलाई पुलिसले देख्ने बित्तिकै पक्रियो, यो फटा भनेर भनिदिएको थियो होइन। जसले पनि भ्रष्टाचारको विरोध जहिले पनि गरेको छ, के के गरेको छ भनेर देख्ने बित्तिकै पक्रिहाल्यो। कहिले हतकडी नै लाएर पनि घुमाइहिँड्थ्यो, कहिले तपाईँको छैन त्यो पिपलको रुखमुनि भए पनि 4 घन्टा बस भनेर छोडिदिन्थ्यो भनेर। त्यसरी एक्लै पनि सङ्घर्ष गरेर आजदेखि होइन, 10-15 वर्ष पहिलादेखि लडेको मान्छे। जब यो देशको सिमाना मिचिन्छ नि त्यतिखेर एक्लै भानुचोकमा गएर जब एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता हुन्छ नि त्यतिखेर पनि केही साथीहरूले मलाई साथ दिनुभयो भएको थियो, 10-15 जना है, एउटा सानो समूह लिएर भए पनि आन्दोलन गरिरहने मान्छे। यो देशको अत्यन्तै धेरै माया लाग्छ मलाई। 1000 जति त मेरो गीत र कविताहरू छ यो देशको लागि मैले लेखेको। कति रेकर्ड गाह्रो भएको छ त्यो म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, त्यो मेरो गीत। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, त्यो मेरो गीत। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, शान्ति अनि सद्भावले धरती रङ्ग, त्यो मेरो गीत। यस्ता गीतहरू थुप्रै लेखेका छन्। यदि देशको माया नलाग्ने भने गीत लेख्न सक्छ? सक्दैन है, भावनाबाट आउनु। देशलाई माया गर्ने मान्छे। अर्को कुरा, अब देशलाई माया गरेर एक्लै गीत मात्रै गाएर नहुने रहेछ भनेर अभियान सञ्चालन गरेर विकृति विसङ्गति, गरिबी, अभाव होइन, तपाईँको छैन अशान्ति, राम्रो बुझ्नु है, दिगदार नमान्नु होला, हुन त सुन्न गाह्रो हुन्छ, बोल्न सजिलो हुन्छ।
बोल्नु भनेको के हो थाहा छ? ढुङ्गा सुई कि सुई फाल्नु हो क्या। सुन्नु भनेको के हो? च्याप कि च्याप पक्रिनु हो। फाल्नु सजिलो कि पक्रिनु? पक्रिनु अप्ठ्यारो हुन्छ होइन, फाल्नु सजिलो। मैले फालेको फालेकै छ, तपाईँले च्याप कि च्याप पक्रिनु पर्ने, पक्रेन भने च्यापै पक्रेन भने नाकमा पनि लाग्न सक्छ। भन्नुको मतलब बोल्नुभन्दा सुन्नु चाहिँ गाह्रो। म त यहाँ भरे बेलुकासम्म बोल्छु, तर तपाईँलाई एकछिनदेखि दिगदार लागिसक्छ। राम्रो बुझौँ है, अलिकति म तपाईँहरूको थोरै मात्रै समय लिन्छु अहिले। त्यस्तो खालको मान्छे जो चाहिँ अभियान चलाएर आयो होइन, त्यो नगरपालिकाको प्रमुख म बने होइन, त्यो नगरपालिकाभित्र मलाई छिर्नका लागि पुलिसले रोक्थ्यो क्या है। धरानमा पानीको समस्या, 2 अर्बको बजेट लिएर बाँडेर खायो नै भन्छु म त, अझै पनि बाँडेर खायो नै भन्छु। अख्तियारलाई मैले मेयर भएर पनि 3-4 चोटि पत्र लेखेँ, छानबिन गर्न आइज गर भन्छु, आउँदैन है। त्यसरी चाहिँ नि तपाईँको पानीको तपाईँको चाहिँ के अरे भ्रष्टाचार गरेर तपाईँको उपभोग गर्दाखेरि तिनीहरूको विरुद्धमा आवाज उठाएर मेयर भएको मान्छे हो। म जितेर गइसकेपछि नेपाल सरकारले पैसा दिएन मलाई। त्यतिखेर कुर्सीमा बस्दाखेरि त फेरि मै सबभन्दा ठुलो पदमा बसेर बिलाउन गर्न मिल्दैन थियो, तर आज मैले राजीनामा दिइसकेको छु। अब म एउटा नागरिक हुँ, एउटा उम्मेदवार हुँ, यतिखेर भन्न मिल्छ। सिंहदरबार त कति धाएँ धाएँ, सूर्यबहादुरजी हाँस्दै हुनुहुन्छ। खानेपानी मन्त्रालय त्यही कुर्सी त्यही मन्त्री चेन्ज भएको भएको 3 महिनापछि गयो अर्को मन्त्री आइरहेको, फेरि सुरुबाट पढाउनु पर्ने, मैले बुझेँ, मैले बुझेँ हुन्छ भन्छ। फेरि 3 महिनापछि अर्को आउँछ, फेरि त्यसलाई सुरुबाट पढाउनु पर्ने, क ख ग घ B C A B C D पढाउनु पर्ने, खानेपानीको काम यस्तो सरकारी बजेट पर्खिराखेको भए धरानमा अहिले हाहाकारको स्थिति। तर मैले हाम्रो सूर्यबहादुरजी पनि यता आउनु, तपाईँ उहाँले पनि मलाई सघाउनु भएको छ धरानको खानेपानीको लागि। उहाँले मात्रै होइन, यहाँ थुप्रै अरूले पनि सघाउनु भएको छ है। यति भन्दा फेरि उहाँलाई मात्रै यता ल्यायो भन्दा फेरि गुनासो नहोस्। खम्मा बहिनी हाम्रो नरेशजीहरू पछाडि आउनु भएको छ, एक दुईचोटि सघाउनु भयो। त्यस्तो दुःख गरी गरी मैले पानी पाएँ। मैले यी सारा कुराहरू एकछिनमा जोड्छु, कहाँ लिएर जोड्छु भन्दाखेरि त्यसो गरी गरी जितेको तपाईँको छैन। अब पछि तपाईँहरूले जिताएपछि यहाँ म अबिर लाउन आउनु कि नआउनु? आउनु कि नआउनु? ल मैले भने, मैले वचन दिएँ, म आउँछु। तर मैले मेयर जितेपछि अबिर लाउनु गइनँ, अहिले रिसाइराख्नु भएको छ। तपाईँलाई जितायो, काम त गर्नु, काम गरेँ कि गरेन भन्दा गर्नुभयो काम त भनेर हाँस्नुहुन्छ, तर अबिर र फुलमाला किन लाउन नआएको?
तपाईँको मोबाइलले छेक्यो टाउको।
जितेको 3 दिन पछाडि मैले पानीको मुहान कहाँ कहाँ छ, कस्तो छ स्थिति भनेर खोला खोली, डाँडा काँडा चापाथाँका पुगेँ, त्यो कोकाको शिर पुगेँ, कहाँ कहाँ ऊ केराबारीको खतम खोलासम्म पुगेँ। किनभने सुन्नु है, राम्रो सुन्नु है, एकछिन एकछिन आमा है, एकछिन एकछिन आमा एकछिन। भन्नुको मतलब त्यति विधि काम गर्ने मान्छे हो नि त अर्को। अरू मेयरहरू जस्तो भयो म पनि तास खेल्दै बस्दा हुन्थ्यो क्या। म्यारिज खेल्न चाहिँ आउँदैन, सिकिहाल्थेँ नि त्यो नाथे। मैले सिकेँ भने अहिले 20 मिनटमा हेलिकप्टर त उडाउँछु जस्तो लाग्छ है। दिमाग पातलो छ नि त, छैन है।
सोडियम आन्टीको लाइभ बस।
म्यारेज खेल्दै बस्थ्यो होला। तर जुन दिनदेखि मैले जितेँ त्यो दिनदेखि मेरो अफिसको काम त मैले सबै गरेँ। अफिसको काम बाहेक यति धेरै जनतासँग मिलेर मलाई साथ पनि दिनुभयो। सबै श्रमदाताहरूलाई एकदम धेरै हृदयदेखि म सम्झन चाहन्छु, हार्दिक धन्यवाद। कहाँ मलाई सघाउनु भएन, खोला भिर पाखा वन जङ्गल यावत बजारभित्रै पनि हामीले नालाहरू बनाएका छौँ ठुल्ठुला, त्यो तपाईँको चाहिँ धरानमा हेर्ने हो। त्यसो गरी गरी मैले काम गरेँ। त्यो त्यत्रो काम गर्दाखेरि एक दिन सघाएन। अहिले यो ताराको चुनाव चिन्ह लिएर आएको छ नि, ऊ त सबभन्दा धेरै मुद्दा लगाउने मान्छे त्यही मान्छे मनोज भट्ट है। पानी त्यत्रो लिएर कोकाको पानीले विश्व रेकर्ड राखेँ मैले, विश्व उता हेरिराखेको रहेछ विश्वले, काम गर्ने मान्छेलाई त हेर्दो रहेछ नि त है। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले मलाई रेकग्नाइज गर्यो, भन्नुको मतलब उनीहरूले मलाई सम्मान गर्यो। यहाँ त मलाई मुद्दा लगाइदिएछ। 3 दिन जङ्गलमा सुतेर पानी लगेँ, रातिको 1 बजे पानी पुऱ्याएँ होइन, भाग विह्वल भएँ, म रोएँ त्यो दिन, धुरु धुरु रोएँ, अरू सबै रोएँ। त्यो दिनहरू देख्दाखेरि क्या त्यो भिडहरूमा सब अरूले गरेको बाधा व्यवधान, अरूले गरेको खिसी टिउरी, अरूले गरेको अपमान, ती सारा कुरालाई कुल्चेर अगाडि बढायो। एउटा गीत पनि गाउन मन लाग्छ।
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सफल। हरेक पाइलामा काँडा थियो हैन, ती काँडाहरूलाई टेक्दै टेक्दै हिँड्यो। उस्तै मान्छे भएको भए तपाईँको छैन 3 महिनामा राजीनामा दिन्थ्यो। कार्यपालिकामा एउटा एजेन्डा पेस गर्यो, पास गर्न मान्दैन है, सबै अरू दलको भन्ने अरू दलको भन्ने। यो देश त फेरि बिग्रेको त त्यसरी छ नि त होइन। त्यो सूर्यबहादुरजीले यहाँ राम्रो काम गर्नुभएको छ। चक्रघटी बजारमा एउटा के बनाएर काला बजारमा वृद्ध चौतारी बनाएर, वृद्ध चौतारीमा तपाईँको छैन के अरे काला बजारमा वृद्ध चौतारी उहाँले बनाएर राम्रो काम हो कि होइन त्यो? तर उहाँ चाहिँ मैले मन नपराउने पार्टीको, मैले मन नपराउने मान्छे भनेर मैले गएर भत्काइदिनु मिल्छ? मैले उहाँले बनाउनु भयो भने मैले अलिकति कलर गरिदिएँ, सरसफाइ मात्रै गरिदिएँ भने पनि त्यो पो त विकास त होइन र। त्यसो गरेर मैले चाहिँ काम गरेँ। मुद्दा लगाउने, यो लगाउने, विरोध गरिराख्ने मान्छेहरू अहिले फेरि चुनावमा उठेका छन् अनि के भन्छ, म विकास गर्छु भनेर। मैले 3.5 वर्ष त्यत्रो विकास गर्दाखेरि एक दिन सघाएन कि एकछिन सघाएन। अनि त्यस्तो मान्छेले विकास गर्छ त अब भन्नु त गर्छ। अनि पैसा बाँड्छ अरे भन्ने सुन्छु, घरिघरि के गर्छ अरे भन्ने सुन्छु है। विभिन्न मान्छेहरू छन् त्यो खालको, विभिन्न तपाईँको चाहिँ उम्मेदवारहरू छन्। चुनाव चिन्ह माटो लिएर उभिएको मान्छेको हर्क साम्पाङ को हर्क साम्पाङ एकचोटि तपाईँले चिन्नु। त्यो हर्क साम्पाङ हो जो हर्क साम्पाङले आज 12 बजीसम्म सुतेर बसिराख्ने आमा बाउलाई ठगेर खाने युवालाई बिहानै उठेर तपाईँको खेतमा कोदालो लगेर जाने बनाएको छ क्या हर्क साम्पाङ। त्यो हर्क साम्पाङ है। तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ है, मलाई थाहा भएन, तर यो देशमा चेतनाको अभियान, जागरणको अभियान ल्याउने अभियन्ता पनि हुँ म। एउटा उम्मेदवार मात्रै होइन, एउटा नगरको मेयर रहेछ त्यति मात्रै पनि होइन। हिजो धरानलाई कसरी चिनिन्थ्यो भन्दाखेरि लागु औषध सेवनकर्ताको सहर भनेर चिन्थ्यो भने आज श्रम संस्कृतिको सहर भनेर मैले के अरे परिवर्तन गरिदिएँ। त्यो खालको एउटा जागरण, त्यो खालको एउटा चेतना, त्यो खालको एउटा चाहिँ तपाईँको चाहिँ सामाजिक परिवर्तन, शैक्षिक र बौद्धिक परिवर्तन गर्ने मान्छे पो त है। त्यसले गर्दाखेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले अब तपाईँहरूको घरमा म आइनँ भनेर नरिसाउनु होला। म फेरि अरू उम्मेदवार जस्तो उम्मेदवार होइन, म त श्रम संस्कृतिको संस्थापक अध्यक्ष पनि हो नि त। हिजो मात्रै तपाईँको चाहिँ मधेसमा भाषण गर्दै थिएँ, भोलि आमसभा छ, पर्सि काठमाडौँ है, निकोर्सी झापा, त्यहाँदेखि फेरि तपाईँको चाहिँ चितवन उता हेटौँडा भाषण गर्नु जानुपर्छ क्या। त्यस्तो नेता पो त म, त्यस्तो मान्छे पो त म त। त्यसले गर्दाखेरि पनि यहाँहरूले बुझ्नुपर्छ के भने व्यस्त छु नि त म त होइन र, हर्क साम्पाङ एउटै त छैन। तर आजदेखि चाहिँ हर्क साम्पाङ तपाईँहरू पनि सबै हर्क साम्पाङ है, तपाईँहरू सबै हर्क साम्पाङ। किनभने हर्क साम्पाङ भनेको व्यक्तिको नाम नभएर यो चाहिँ एउटा परिवर्तनको नाम पनि हो भनेर बुझ्नु पर्यो होइन। त्यसो भएको कारणले म यहाँको घर घरमा अहिले आएर नमस्ते गर्न सक्दिनँ, हुँदिनँ, तैपनि तपाईँहरूको नानीहरूको लागि भोलि म काम गर्छु कि गर्दिनँ? तपाईँहरूको यस्ता बाटाहरू म बनाउँछु कि बनाउँदिनँ? अब अरूले पनि बनाउँछु चाहिँ भन्छ, अब सब बनाउँछु त भन्छ, तर मैले भने नि त अघि नै, अघि पछि हेर्नुपर्छ क्या। चुनावको बेला त जसले पनि जे गरिदिन्छु भन्छ है, तपाईँलाई राम्रो बिल्डिङ बनाइदिन्छु, एउटा गाडी किनिदिन्छु पनि भनिदिनु सक्छ क्या, तर गर्छ कि गर्दैन भन्ने सङ्केत देख्नुपर्छ। त्यसले गर्दाखेरि अघि पछिको कुराहरूलाई हेरेर पनि मूल्याङ्कन गर्नु है। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। तपाईँहरूले अरूलाई पनि भनिदिनु होला है। मैले तपाईँलाई भने त्यही नरहोस्, नलेज यस्तो भन्छ कि होइन, नलेज भन्ने कुरा, ज्ञान भन्ने कुरा चाहिँ विस्तार हुनुपर्छ। किन विस्तार हुनुपर्छ अलिकति ध्यान दिउँ ल, बोर नमान्नु होला, सधैँ हाम्रो भेट हुँदैन। त्यसले हामी विद्यालय किन खोल्छौँ? नखोल्दा हुन्थ्यो नि। तर एकजना मान्छे मात्रै शिक्षित भएर हुँदैन, उहाँ शिक्षक हुनुहुँदो रहेछ होइन, तपाईँ शिक्षक पनि हो। एकजना शिक्षकको टाउकोमा भएको बौद्धिकता र ज्ञान अरू नानीहरू, अरू पुस्तालाई पनि दिनुपर्छ भनेर विद्यालय खोलेको हो कि होइन हामीले? त्यस्तै तरिकाले विद्यालयमा मात्रै ज्ञान हुँदैन। ज्ञान भनेको त विद्यालयभित्र त सीमित यति एक थोपा मात्रै हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। तपाईँ हाम्रो समाजमा जति ज्ञान हुन्छ त्यो चाहिँ सप्तकोशी हो। विद्यालय कलेजमा हुने ज्ञान भनेको चाहिँ एक गिलास पानी। सप्तकोशी धेरै हुन्छ कि एक गिलास पानी? सप्तकोशी धेरै। यो समाज आफैमा विद्यालय।
यो समाजमा विभिन्न विकृतिहरू विरुद्ध जब हामी ज्ञानको अभियान चलाउँछौँ त्यही शिक्षा हो। त्यसो भएको कारणले गर्दाखेरि ध्यान दिनु ल, अहिले हामीलाई भोट लाउन पनि आउँदैन कतिलाई। अब भोटै त लाउन आउँदैन भने भोट किन लाउने भन्ने फेरि कसरी आउँछ त? कुन नेता सही हो भन्ने त कसरी आउँछ त? आउँदैन। त्यसले गर्दाखेरि सबै हामी त्यस्ता छैनौँ। फेरि कोही मान्छेलाई आउँछ, कोहीलाई आउँदैन। आउने मान्छेले नआउने मान्छेलाई सिकाउँछ। अहिले भर्खर मैले मतपत्र कसरी पट्टाउने भन्नेहरू सिकाएँ होइन, त्यो कुरा चाहिँ तपाईँहरूले अरूलाई पनि भन्नु है। र तपाईँलाई मैले दिएको कुरा अरूलाई पनि दिनु। ज्ञान भनेको 10 गुणा, 100 गुणा, 1000 गुणा, लाख गुणा, करोड गुणा बढ्दै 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 गयो भने हाम्रो देशमा के खाउँ र के लाउँको स्थिति हुँदैन। आज हामीले नेता नै चुन्नु नजानेको। अहिले तपाईँले मोबाइल सबै देखिरहेको छु, सबैको मोबाइल छ। तपाईँलाई ओरिजिनल मोबाइल चाहिएको हो कि डुप्लिकेट? ओरिजिनल मोबाइल किनेको होला होइन? अनि मोबाइल नाथे त तपाईँलाई ओरिजिनल चाहिएको रहेछ भने नेता ओरिजिनल चाहिन्छ कि चाहिँदैन? कुरा सकिगयो, सकिएन, सकिगयो। त्यसले गर्दाखेरि नेता छान्दाखेरि, आफ्नो प्रतिनिधि छान्दाखेरि त्यसको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यसको भावना हेर्नुहोस्, त्यसको चाहना हेर्नुहोस्, त्यसको अभियान हेर्नुहोस् होइन? त्यो मान्छेले कतै भ्रष्टाचार गरेको छ कि छैन त्यो पनि हेर्नुहोस्। यी सारा कुरा हेरेर तपाईँहरूले भोट हाल्नु। र मैले अन्त्यमा भने, हर्क साम्पाङ भनेको प्रधानमन्त्रीको उम्मेदवार हो। सरिन तामाङलाई भोट हाल्नुहुन्छ भने उसले बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो कि रवि लामिछानेलाई बनाउने हो, ग्यारेन्टी छैन। बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर भनेको छ, तर बालेन त त्यो पार्टीको सभापति होइन। भोलि त्यहीँभित्र पनि उनीहरूको झगडा हुन्छ, हुनु आँटेको छ, न्युजमा पनि आएको छ होइन। र ती मान्छेहरू आफै दाग लागेको मान्छेहरू होइन, सहकारी ठग्यो, फिरौती कता के भन्ने कुराहरू थुप्रै थुप्रै थुप्रै, त्यो त पासपोर्टको कुरा के को कुरा थुप्रो होइन। अर्को अस्ति सिंहदरबार जल्दाखेरि तपाईँको चाहिँ के अरे जेनजी तपाईँको चाहिँ हत्या हुँदाखेरि चुप लागेर बस्नु, त्यो सबै खेल खेल्ने मान्छे त्यही मान्छे। मैले आमसभा ठुल्ठुलो आमसभा पनि भनेको छु, इन्टरभ्यूमा प्रमाणित भएको छ। गरिबलाई देखि सहँदैन ऊ, त्यो मान्छे यहाँ आएर यसो भाषण गर्छ, बालेन शाह भन्नु गर्छ, तपाईँलाई लाग्छ गर्छ? तपाईँसँग फोटो खिच्छ? हुन त फोटो खिच्नु र भाषण गर्नु ठुलो कुरो हो, तथापि त्यो मान्छेले पनि गर्दैन। अब तपाईँले सुन्नु है राम्रोसँग, टिका लिम्बूलाई भोट हाल्नुहुन्छ भने केपी ओलीलाई प्रधानमन्त्रीले बनाउँछ। केपी ओली प्रधानमन्त्री भएर के हुन्छ? के हुन्छ? कतिचोटि बनाउने, किन बनाउने? जेनजीको आन्दोलन त उसको कारणले भएको, किन फेसबुक र युट्युब सबै बन्द गरिदिएको? त्यो नबनेको भए अहिले आरामले प्रधानमन्त्री भइराख्ने। विनाशकाले विपरीत बुद्धि होइन। यो फेसबुक टिकटक भनेको के हो थाहा छ? र यहाँ राम्रो सुन्नु है, तपाईँ बरु आज दिनभरि भात नखानुभन्दा तपाईँलाई मन्जुर छ, तर त्यो फोन चाहिँ म खसाएर लान्छु भने त्यो मन्जुर छैन तपाईँलाई, छ कि छैन? बिहान उठ्दाखेरि मान्छेले भन्नु मिल्ने कि नमिल्ने, टोइलेट जाँदा पो हेरिरहेको हुन्छ, त्यहाँ पुगिसक्यो। भन्नुको मतलब मान्छेलाई सुन्नु है, मान्छेलाई सुन्नु है, मान्छेलाई बोल्न पाउने अधिकार, रमाउन पाउने अधिकार, यो भनेको के हो थाहा छ? राम्रो बुझौँ है। अब बोर लाग्यो, बोर लाग्यो भने म हात हल्लाएर गइहाल्छु फेरि। राम्रो बुझौँ। अहिले मान्छे हामी सिनेमा हल किन जाँदैन? त्यसो भन्दा फेरि सिनेमा हल चलाउनेले चाहिँ मलाई फेरि भोट हाल्दिनँ नभन्नु है, प्लिज। यथार्थ कुरा गरेको, कति त त्यस्तो हुन्छ नि त। सिनेमा हल किन जाँदैन? युट्युबमा हेरिहाल्छ। तपाईँको फिल्म हल पनि त्यही हो होइन? तपाईँको चाहिँ पहिला पहिला हुलाक भन्थ्यो नि, हुलाक पनि त्यही हो। सबै आफ्नो कथा व्यथा, आफ्नो खुसी सबै प्रकट गर्ने साधन भएको छ नि मोबाइल छैन। त्यो मोबाइलै बन्द गरिदियो, इन्टरनेट सबै बन्द गरिदियो। त्यस्तो खालको मान्छेलाई तपाईँको छैन, जुन मान्छेले गर्दा जेनजीको आन्दोलन भयो, पहिलाको त्यो भ्रष्टाचारको कुरा, के के को गिरिबन्धु ओम्नीको त कुरै नगरौँ होइन, त्यो खालको मान्छेलाई फेरि प्रधानमन्त्री बनाउने हो होइन। अब राम्रो बुझौँ, यो मिडिया मार्फत मैले अरू ठाउँमा भोट माग्दै गरेको, दिमाग लाउनु पर्यो नि यहीँ होइन, यहीँको लागि मात्रै यत्रो किन सुनाएको भन्ने होइन, यही हो मेरो आमसभा क्या होइन। यहाँ 3 लाखजनाले सुनिराख्नु भएको छ, यसरी बुझौँ न होइन, 50वटा राष्ट्रिय मिडिया छ, यसरी बुझौँ। अब राम्रो बुझौँ ल, रुखमा भोट हालेर सुजेन्द्र तामाङले जिताएर के हुन्छ? उसले गगन थापालाई प्रधानमन्त्री बनाउने हो। गगन थापालाई प्रधानमन्त्री बनाएर के गर्छ? उसँग भिजनै छैन। उसको भिजन त के रहेछ भन्दाखेरि एमसिसीबाट 55 अर्ब ल्याउने, बिआरआई गरेर चाइनाबाट के अरे 70 अर्ब ल्याउने, उता भारतबाट 80 अर्ब माग्ने अनि विदेशी ऋण बनाएर आफ्नो देशलाई थाल्ने बनाउने। विदेशी ऋण किन लिन्छ तपाईँलाई थाहा छ? विदेशी ऋण लिँदाखेरि चाहिँ कमिसन धेरै खान्छन् कि। 5 करोड ऋण लियो भने नि 3 करोड त बाँडेर खाइराखेको, तर कागजमा चाहिँ फेरि 5 करोडकै तपाईँको चाहिँ भयो है भनेर भनेको। यो धरानदेखि चतरा जाने बाटो त 29 सालमै पिच बनेको भनेर पास गरेको रहेछ होइन। म जन्मिनु 10 वर्ष अगाडि, तर पिच त अहिले मात्रै बन्दैछ होइन, त्यो कति वर्ष लाग्यो। यस्तो हुन्छ, कागजमा बनाइसक्छ, कागजमा सबै ठिक बनाउँछ होइन, तर वास्तविक छैन। त्यसले गर्दाखेरि विदेशबाट ल्याएको ऋण चाहिँ त्यो गरेर तपाईँको खान सजिलो रहेछ। अनि त्यो विदेशी ऋणमा लोभिँदो रहेछ। कुरा बुझ्नुभयो नि? घ्याममा ल्याउने, जग्गा किन्ने, घ्याममा ल्याउने, स्विस ब्याङ्कमा राख्ने। अचम्म लाग्छ के खालको नेताहरू चुन्यो, हामीले नै चुन्या हो, हामीले चुन्या छक्क पर्छ। कस्तो मान्छेहरूलाई चुनेछु म है। तर माटो छोएर कसम खान्छु म होइन, राम्रो बुझ्नुहुन्छ है। माटो यहाँ माटो छोएर कसम खान्छु म, छातीमा हात राखेर साल्पा सिलिचुङलाई भाकेर, पशुपतिनाथलाई भाकेर, बौद्धलाई भाकेर, पाथीभरालाई भाकेर कसम खान्छु म। हर्क साम्पाङ यो देशको नेतृत्वमा तपाईँहरूले पुर्याइदिनुहोस्। 1 रुपियाँ पनि जीवनमा म भ्रष्टाचार गर्दिनँ, किनभने मलाई थाहा छ एउटा सत्य म के बुझ्छु भने भोलि गएर म मरेर जान्छु, म मृत्यु नलिई आएको मान्छे हो न। त्यसले गर्दाखेरि मर्नु अगाडि मैले राम्रो काम गर्नु होइन, ताकि मेरो सन्तानहरू राम्रा हुन्। नराम्रो काम गर्ने मान्छेको त शाखा सन्तान पनि नराम्रो हुन्छ अरे भन्ने थाहा छ कि छैन है? हो कि भन्नु त? त्यसो भन्ने पनि छ। त्यसले गर्दाखेरि त्यो कुरा पनि तपाईँहरूले बुझ्नु जरुरी छ। र यी कुराहरू सारा कुराहरू छन्। अब यहाँ म आउँदैछु, तारालाई भोट हालेर के हुन्छ? मनोज भट्टराई के अरे प्रधानमन्त्री बन्ने हो र भोलि? ऊ त संसदमा जान्छ, कुनामा बसेर ढ्याप ढ्याप गर्छ, जाँदैन होला। कार्यपालिका बैठकमा त आउँदैन थियो। जहिले कार्यवाहक दिएर त्यो मनिष विष्टलाई कार्यवाहक दिएर कतिचोटि गयो भने रेकर्ड हेर्नु न, आधीभन्दा धेरै त उता कार्यवाहक दिएर कता उता जग्गा प्लटिङ, कता के काठमाडौँ कता कुदेको छ भन्ने सुन्यो। भोलि गएर पनि त्यही हुन्छ, संसदमा नि आउँदैन है। अनि उसले प्रधानमन्त्री बनाउने कसलाई भन्दाखेरि प्रचण्डलाई। प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ? केही हुन्छ? त्यही मान्छे हो जुन मान्छेले तपाईँको झन्डै जातीय द्वन्द्व ल्याएको देशमा। राईहरूलाई खम्बुवान दिन्छु, लिम्बूलाई लिम्बुवान दिन्छु, तामाङहरूलाई ताम्सालिङ दिन्छु भन्ने मान्छे होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ भानु चौकाइमा राई र लिम्बू खुकुरी हानाहान झन्डै भयो, मिलेर बसेको मान्छेलाई होइन त्यो खालको छैन लगाइदिएर। अनि त्यस पछाडि त्यो मुद्दा छोडेर फेरि कहाँ गयो कहाँ गयो, अहिले त पार्टी पनि गुल गरिदियो, पार्टी नै छैन। सुदन किराँती जस्तो तपाईँको छैन पक्का म लाग्छु जीवनै मैले प्रचण्डलाई दिएको भन्ने मान्छे अहिले उसको एमपी भएर बोलिरहेको छ। किन हो त भन्दाखेरि पार्टी नै हराइदियो। अहिले फेरि तारा अर्कोचोटि के लिएर आउँछ थाहा छ? कुनै दिन ल्याउँदा ल्याउँदा भ्यागुता पर्छ भागमा, चुनाव चिन्ह। त्यहाँ चुनाव चिन्ह त भ्यागुता पनि छ नि, पर्छ नि, किन पर्दैन? जहिले फेरिरहने जहिले फेरिरहने। जस्तै एउटा कुरा म यहाँ गरिरहेको छु अनि भरे धरानमा आएपछि अर्को कुरा फेरेँ भने म नेता भएँ। त्यस्तो मान्छेले जस्तै एउटा नेता र ड्राइभर एउटै हो क्या। ड्राइभरले त काँकडभित्ता लाने है भनेर जाँदै गरेको त भरे उता तपाईँको चाहिँ नडा चोक पुगेपछि त उँधो लान्छ, फेरि फेरि यता ल्याउँछ, फेरि ऊ पारी पुऱ्याउँछ, फेरि घुमाएर यहीँको ल्याउँछ। काँकडभित्ता पुऱ्याउँछु भनेर हाँकेको बस त्यसो गरी हिँड्नु पाउँछ? अस्थिर मान्छे हो, काम छैन, छेपारै हार खाएको। राम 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 राम, यो देशको नेताहरू देखेर त भनेर छेपारो हार खाएर हिजो आज छेपारो पनि देखिँदैन, देखिन्छ त बस्दिनँ यो देशमा भनेर गयो होला सायद, विदेश गयो कि पैसा कमाउँदैछ होला छेपारो। यी कुराहरू छन्। त्यसले गर्दाखेरि श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने त श्रम संस्कृतिको संस्थापक अध्यक्ष त मै हो क्या, संसदीय दलको नेतै भोलि मै हो, प्रधानमन्त्री नै म बन्ने हो। अनि तपाईँहरूलाई एउटा सांसद मात्रै चाहिएको कि यो ठाउँबाट प्रधानमन्त्री चाहिएको होइन? के भन्दाखेरि चाहिँ धेरै विकास हुन्छ होला त? हो, यही ठाउँको मात्रै विकास पनि भने होइन है, फेरि अन्यत्रको मान्छेले मलाई नहकार्नु। म दार्चुला पनि हेरिरहेको, सीमावर्ती क्षेत्रमा विकास गर्ने भन्ने कुरा पनि हेरिरहेको, शैक्षिक क्रान्ति गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ भन्ने हेरिरहेको, औद्योगिक क्रान्ति गर्नुपर्छ भन्ने हेरिरहेको। यहाँहरू सबैजनालाई म अन्त्यमा के भन्न चाहन्छु भने राम्रो बुझ्नु है, सबैभन्दा ठुलो विकास हुन्छ चेतनाबाट सुरु हुन्छ हुन चाहिँ, सबैभन्दा ठुलो विकास हुन्छ। अब तपाईँहरूलाई सिट यस्तै पर्यो होइन, प्रमुख अतिथिको पर्नुभयो नि, हाम्रो आमाहरूमा को हो प्रमुख अतिथि? यस्तै छ। अब 1 करोडको स्टेज बनाउनु भएको रहेछ यहाँ साथीहरू, धन्यवाद दिन चाहन्छु। सुन्नु है, राम्रोसँग सुन्नु है। सबभन्दा ठुलो विकास भनेको आर्थिक विकास हो। तपाईँको गोजीमा पैसा छैन भने विकास हुँदैन। राम्रो सुन्नु ल, तपाईँले यो बाटो चिल्लो भएको हेर्न चाहनुहुन्छ, त्यो पनि विकासै हो। तर त्यो चिल्लो बाटोमा चिल्लो कारमा चढ्न सक्ने स्थिति तपाईँको हुनुपर्छ कि पर्दैन? आर्थिक विकास नै वास्तविक विकास हो। तपाईँको गोजीमा पैसा हुनु, तपाईँको ब्याङ्क ब्यालेन्स हुनु होइन भनेकै भोलिको दिनमा तपाईँको चाहिँ के हो त भन्दाखेरि जीवनस्तर हुनु। त्यो जीवनस्तर उकास्नका लागि कसैसँग भिजन छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ। हामी यो देशमा कृषि क्रान्ति नगरिकन शिक्षाबाट ल्याउनुपर्छ है क्रान्ति, शिक्षाबाट कृषि क्रान्ति हुँदै औद्योगिक क्रान्तिमा गएर, राम्रो बुझ्नु है। ल ठिकै छ, अब यहाँहरूलाई धन्यवाद छ। मैले यहाँ मिडिया मार्फत भन्दैछु, शिक्षाबाट कृषि हुँदै औद्योगिक क्रान्तिमा हामी नपुगिन्जेलसम्म तपाईँको गोजीमा पैसा हुँदैन। तपाईँको गोजीमा पैसा छैन भने तपाईँ गरिब हो। तपाईँको अगाडि चिल्लो बाटो त बन्छ नि, तपाईँसँग रिचार्ज हाल्ने पैसा छैन भने के हुन्छ? हो, केटाकेटीको फी तिर्ने पैसा छैन भने के हुन्छ? आर्थिक विकास गर्न चाहन्छ भने श्रम संस्कृतिलाई भोट हाल्नु उनीहरूले। यति भन्न चाहन्छु। अब मैले धेरै हल्ला गर्न चाहिनँ, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा गएर आफ्नो आफ्नो ठाउँमा मैले भनेका कुराहरू यस्तो हो उस्तो हो भनेर अरूलाई पनि बुझाउने कोसिस गर्नु है। एकजना मान्छेले मात्रै सबै ठाउँमा भ्याउँदैन, सम्भवै छैन। म त एक्लो न छु होइन, अहिले उता यता पो जानु कि त्यहाँ पो जानु कि त्यहाँ पो जानु कि देशभरि यता आइज भन्छन्, फेरि अब फोटो पो खिच्नुपर्छ मैले। त्यसले गर्दाखेरि पछि पनि एउटा फोटो खिच्ने दिन बनाउनुपर्छ होला हौ सूर्यजी नि, फोटो दिन। त्यसो भएको कारणले तपाईँहरूले विचार गर्नुहोला। मैले यति भन्न चाहेँ। तपाईँहरूको समयको लागि धन्यवाद छ। तपाईँको लागि धन्यवाद छ। सुकुम्बासी समस्या त देशैभरि छ। सुकुम्बासी समस्यालाई समाधान गर्ने पनि श्रम संस्कृति नै हो, अरूले गर्दैन। गर्ने भने उहिले गर्थ्यो, त्यही एमाले गर्थ्यो, कङ्ग्रेसले गर्थ्यो, माओवादीले गर्थ्यो होइन। घन्टी हल्लाउने पार्टीले त सुकुम्बासीलाई देखिसक्दैन, डोजर लिएर आइहाल्छ। विचार गर्दै गर्नु है। गरिबलाई त फोहोर भन्छ, गरिब फोहोर हो र मान्छे हो नि होइन। आजको गरिब भोलि धनी हुनसक्छ, आजको धनी भोलि गरिब हुनसक्छ होइन र? पृथ्वी गोलो छ, परिस्थिति पनि गोलाकारै छ। त्यसले गर्दाखेरि सुकुम्बासी बस्तीको लागि होइन हामीले जे सोचेका छौँ, धरानमा पनि तपाईँको 72 सालदेखि नम्बर रोकेर आएको मैले सबै खोलिदिएँ है, सबैलाई नम्बर दिएको छ, व्यवस्थित गर्नुपर्छ र यी सारा कुरामा हामी पहल गर्छौँ, काम गर्छौँ। यहाँहरूले हामीलाई जिताएर पठाउनुहुन्छ। यति भन्न चाहन्छु। हाम्रो सूर्यजीले एउटा गीत गाउनुहुन्छ होला कि जस्तो लाग्यो। तपाईँको गीत अहिले टिकटकमा भाइरल छ नि, के अरे गाउँले हो, हर्क साम्पाङ गाउँले हो, आँगनमा आउँदैछ, लोकप्रिय भएको छ हौ त्यो गीत त, त्यो सुन्नु है त ल। र अनि भोलि हाम्रो आमसभा छ भानुचोकमा होइन, यताबाट पनि आउनु होला, तपाईँहरू पनि सहभागी बन्नु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। भोलि 1 बजेको समयमा हामी सायद त्यहाँ हुन्छौँ। धन्यवाद।
मैले सुरु गरिगएँ। हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछ, हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछ, देश बनाउन भोट दिनुहोस् भन्दैछन्। एकछिन कामलाई गाउँले हो छोडेर भेटौँला, एकछिन कामलाई गाउँले हो छोडेर भेटौँला, आफ्ना विचार खुल्दुली मेटाउन। नेता चिन्नु गाउँले हो भोट खेर नफालौँ, नेता चिन्नु गाउँले हो भोट खेर नफालौँ, अञ्जुलीको माटोमा भोट हालौँ, अञ्जुलीको माटोमा भोट हालौँ। हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछन्, हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्। त्यसैले भोट चाहिँ अञ्जुलीको माटोमा हाल्नुहोस् है जय माटो।
ल सबैजना अब हामी लाग्छौँ पनि होला यहाँ। तपाईँहरू सबैजना मेरो टिमको मान्छे है आजदेखि। ल ल मसँग अहिले गोजीमा दुईटा मात्रै प्याज छ, कसलाई दिउँ ल भन्नु त, कसलाई दिउँ? हात उठाउनुहोस्। जेन्जीलाई। ल ल एउटा यो भयो, अर्को ल ल हस् ल thank you. ल यहाँहरू सबैजनासँग मिलेर काम गर्न पाऊँ त्यो मौका मलाई दिनु होला है। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबै मिलेर यो देशलाई उठाउनुपर्छ यति भन्न चाहन्छु। ल ल एउटा गीत मेरो स्वर सुन्ने पनि ए एउटा गीत बजाउनु न यहाँ। ए हो त्यो खै भाँडा कता गयो, भाँडा कता गयो, गीतको भाँडा ल्याउनु त यहाँ नाचेर खतरा नाच्नुपर्छ हौ साथी। ल ल ल
ल है।